अलि ठुलो स्वरले बोल्नु।
हाँ?
अलि ठुलो स्वरले बोल्नु न।
ठुलो सर, 1 लाख रुपया लिया मैं जगदीश बनिया से। हम लोग विदेश गए, विदेश जा कर के उसके पैसा भेजा। हम लोग 7-6 साल में उनके 7 लाख रुपया दिए हैं। तो अभी कहा जो घर नीलाम कर दे, खेत नीलाम कर दे, अभी 10 लाख रुपया दे। तो 10 लाख रुपया फिर मैं 2 साल का रुपया रुक लिए, फिर गए मैं सऊदी, फिर मैं कमाए 4 बरस और लड़का 3 बरस कमाए, तो उसको पैसा 10 लाख दिए। तो मैं हुआ के रहा 12 कट्ठा खेत रहा और सब नीलाम करे कहता रहा।
आपका गाउँ किधर है?
हमारा गाँव पचपेड़ा, प्रतापपुर 4 गाँव, गाउँपालिका प्रतापपुर।
जिल्ला कुन पर्यो?
नवलपरासी। हमार तिरेसरा देवी नाम, तिरेसरा देवी प्रताप।
अब माग के गरिराख्नु भयो?
हाँ?
अब माग चाहिँ नि के गर्नु भयो यहाँ?
मांग कर रहे हैं ये पैसा ज्यादा लिया, 1 लाख के 17,70,000 लिया पैसा। बताइए, ये 1 लाख रुपया तो उसके मैं साल के अंदर दे दिया, अभी साल नहीं 2 साल में धर लिया, 2 साल दे दिया नहीं। अब कम साल के 10 साल के हमारे 3 साल का लड़का के कमाई सब ले लिया, 3 लाख रुपया कर्ज लेके दिया उसके। हाँ, अब 1 लाख के जरिए मैं 2 साल में उसके भर दिया। अब इतने लाख पैसा लिया, बताइए कहाँ से हम लोग अपने बाल बच्चन के खर्च बताए, किधर से लेने देने किधर करें। अब हमारे बच्चे मारता है, गरियाता है, खदेड़ता है, इतना पैसा क्यों दे दिया, क्यों दे दिया। हाँ, अब क्या करेगा? अब इसने धड़का करके तुम्हारे घर नीलाम कर देंगे, तुम्हें जेल कर देंगे, इधर कर देंगे, उधर कर देंगे। इसी से उसके पैसा हम लोग हम विदेश रहा, हमारे परिवार ले लिया करके दे दिया। वो प्रधान कहा दे दिया, प्रधान ले आके 10 लाख इनको दिया, 1,35,000 साल के मैं उसके 7 बरस 7 लाख दिया है। हाँ, पैसा ज्यादा लिया तो पैसा तो सरकार या टोका जे
कितने दिन हुए इधर बैठे हुए?
इधर बैठने आज हो गए 20-21 दिन हो गए हम लोग बैठने इधर।
अब कहिलेसम्म बस्नुहुन्छ त यहाँ?
अब जब तक सरकार निर्वाही नहीं करे तब तक इधर बैसल नहीं।
सरकार के भन्नुहुन्छ त?
सरकार तो आंदोलन बा, सरकार तो कुछ बोलता नहीं बा, खोजता नहीं बा जे का खाता ना जनता, काम मरता ना, कहाँ बाना कहाँ नहीं बाना। हम लोग आम बतास में आके यहाँ बैठा तन जा धरना दिया जाता जे सरकार इसका निर्णय करे, जिसे सरकार कलश जे ज्यादा पैसा दे दी मीटर ब्याज लाई उसके फेरी हम फेरी साहू लाई फेरी, अब उसके फेरवाई नहीं, अब सरकार सुनता नहीं बा। अब इधर सबके जगह दिया सब अपने सुत गई। कैसे हमन के यहाँ आके काठमांडू में भीख मांग के खाते हैं, इधर दुकान पर रहते हैं, कोई आता है 2000 4000 देते हैं तो ले आकर के सही के खाते हैं। बताइए क्या करेगा हम? हाँ, घर द्वार परिवार बच्चे छोड़ करके तकलीफ में यहाँ पे मरते हैं। और सरकार सुनवाई नहीं करत।
अनि यहाँ कहाँ बसिराख्नु भएको छ?
ये जब बसल बान जा पहिले रहनी जा गौशाला में, तो गौशाला पैसा कहना हो कीर्तिपुर बानी जा। सरकार माने नहीं करता जी का जनता खाता कैसे मरता कैसे जियाता। चालान कर देलस जे हाँ जिसका कर्ज ज्यादा लिया है साहू के आने पर धरना देने पर हम लोगों को पकड़ा।
4 लाख लिए, 4 लाख के लिए 9 लाख का कागज बनाए।
नाम के हो हजुरको?
हजुरको नाम उर्मिला के हो सुनील जगदीश बनिया।
घर कहाँ हो हजुरको?
8 लाइन नवलपरासी प्रतापपुर गाउँपालिका 9।
हामीले त मात्र यसलाई चाहिँ के अरे सपोर्ट गर्छौँ, बाहिरबाट सपोर्ट गर्छौँ, यसलाई आर्थिक, नैतिक, भौतिक होइन सपोर्ट गर्ने कुरा होइन। मुख्य कुरो त के हो भन्दा आन्दोलनको ब्यानर त तपाईँहरूबाटै जानु, सुन्नुभयो नि सब? ब्यानर अरू यहाँ अरू ब्यानर हुँदैन, यो उहाँहरूकै जो ब्यानर छ यही ब्यानरबाट हामी अगाडि बढ्नुपर्छ होइन। अरू हाम्रो त हामीले गर्नुपर्ने सहयोग त हामीले गर्ने कुराहरू भइहाल्यो होइन, हामी गर्छ। अहिले प्रतिबद्धता पनि जाहेर गर्छौँ, हामी ठाउँबाट प्रतिबद्धता जाहेर गर्छौँ। छ सुन्नुभयो नि, नभए बिग्रिन्छ। यहाँभन्दा अन्त चाहिँ लैजान खोज्यो भने बिग्रिन्छ। त्यो हुनाले यही ब्यानर जो ब्यानर छ यहीबाट हामी
त ब्यानर के छ अहिले? कस्तो ब्यानर बनाएको छ?
त्यो कार्य समितिमा सहजकर्ता भनेर बाहिर बस्ने होइन।
म सङ्घर्ष समितिको सदस्य चाहिँ छु दाइ, तर पदाधिकारी छैन।
होइन, पदाधिकारी किन जो अलिकति क्षमता छ, जसले विशेष हो, विषय राख्न सक्छ, त्यो साथीहरू त बस्नु पऱ्यो नि त।
सदस्य सचिव जस्तो बस्नु पऱ्यो क्या तपाईँ?
तपाईँले अलिकति अपडेट गर्नुहोस् न अहिले, अब हाम्रो गर्नुपर्ने मुख्य कुराहरू के के हो अनि हामीसँग के अपेक्षा गर्नु, अपडेट चाहिँ अलिकति के छ?
आजसम्म माइतीघर मण्डलामा धरनामा आइसकेपछि दुई तीन पटक हामी सरकारसँग वार्तामा गयौँ। सरकारले एउटा कार्यदल गठन गर्यो त्यसैको फलस्वरूप। अनि हामीले कार्यदल गठन गरिसकेपछि उनीहरूले कार्यदल अनुमोदन गर्न हामीलाई चाहिँ रो गरे। हामीले के गर्यौँ भने एउटा हाम्रो गठन छैन, अर्को यसको गठन आदेश छैन, कानुनी आधार छैन, अनि यसले काम कसरी गर्छ भन्ने कार्यदेश पनि छैन योसँग। त्यसैले हामी यो कार्यदललाई मान्दैनौँ। अनि त्यो कार्यदललाई नमानिसकेपछि अब सरकारले हामीलाई डोनेसन गर्न बन्द गरिदियो होइन। त्यसपछिको छलफल आज गृहले अहिले गृह सचिव हामी त्यो सहसचिव बस्दैन भनेर।
आज हामी संयुक्त किसान सङ्घर्ष समिति नेपालको तर्फबाट यो मिटर ब्याजी आन्दोलनमा एकजुटता जनाउनको निम्ति यो सङ्घर्ष समिति 6 दलीय किसान मोर्चाको संयुक्त सङ्घर्ष समिति यहाँ उपस्थित भएको छ। यहाँ उपस्थित हुनुभएका सङ्घर्ष समितिका नेतागणहरू र यो आन्दोलनमा निरन्तर रूपमा चाहिँ 29 गतेदेखि अहिलेसम्म निरन्तर रूपमा आन्दोलनमा खटिरहनुभएका, यो घाम, यो धुप जस्तो चाहिँ घाममा निरन्तर रूपमा आफ्नो मागलाई लिएर सरकारसँग लडिरहनुभएका आन्दोलनकारी मित्रहरू, आयोजकहरू र यहाँ वरिपरि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा म संयुक्त किसान सङ्घर्ष समितिको तर्फबाट र मेरो तर्फबाट यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी यो आन्दोलनमा किन सरिक हुन आइरहेका छौँ? किनभने आज यो सरकारले नेपाल सरकारको निकायहरूबाट शोषित गरिब किसानहरूलाई चर्को रूपमा चाहिँ ब्याज लगानी गरेर कथित मिटर ब्याजीहरूले, कथित वित्तीय संस्थाहरूले चर्को ब्याज लगाएर आज जनताहरूलाई आफ्नो जग्गा जमिनबाट बेदखल गरिरहेका छन्। आज त्यसैको कारण आज पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मका सम्पूर्ण किसानहरू, निम्न मध्यम किसानहरू, गरिब किसानहरूको आज उठीमास भइरहेको छ। आज त्यसैका विरुद्धमा आज देशव्यापी रूपमा किसानहरू आन्दोलनमा उत्रिँदैछन्। हाम्रो सङ्गठन, हाम्रो संयुक्त सङ्घर्ष समिति पनि यही आन्दोलनका विषयलाई लिएर आज हामीले आन्दोलनको तयारी गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, अब सरकार किसानहरूले आज यत्रो दिनसम्म सडकमा लम्बसार परेर मागहरू, आफ्ना मागहरू राख्दाखेरि पनि किन सुनवाई गरिरहेको छैन? किन किसानहरूलाई ठगिरहेको छ? किन किसानहरूमाथि बदमासी गरिरहेको छ? किसानहरूप्रति किन उदासीन गरिरहेको छ? आदरणीय जनसमुदायहरू, पक्षमा देखिँदैन। आज नेपाल यो कृषि प्रधान देश हो भनेर चाहिँ भनिन्छ, संविधानमा त्यही कुरा उल्लेख गरिएको छ। तर आज किसानहरूको नेपालका किसानहरूको हालत अवस्था दिन प्रतिदिन दयनीय बन्दै गइरहेको छ। आज नेपाली किसानहरूले आफ्नो 10 टङ्गा खियाएर आफ्नो जमिनमा पनि राम्रोसँग खेती गर्न पाइरहेका छैनन्, आफ्नो राम्रोसँग व्यवसाय गर्न पाइरहेका छैनन्, कृषि व्यवसायमा लागेर आफ्नो जीविकोपार्जन गर्न पाइरहेका छैनन्। आज ती किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई आज बजार व्यवस्थापन गर्न सकिरहेको छैन। आज नेपाली किसानहरूले उत्पादन गरेको वस्तुलाई चीन जस्ता विदेशबाट पठाइरहेका ती किसान कृषिजन्य वस्तुहरू, ती खाद्यान्नहरू, आज ती विषादीयुक्त फलफुल तथा तरकारीहरू आज सरकारले कमिसनको लोभमा, कमिसनमा फसेर आज कमिसनको निम्ति सरकारले नेपाली किसानहरूलाई ढाड सेक्ने काम गरेको छ भने अर्कोतिर विदेशीहरूलाई प्रश्रय दिइरहेको छ। आज त्यसैको विरुद्धमा हामीले देशव्यापी रूपमा यो आन्दोलन गरिरहेका छौँ। त्यसैको विरुद्धमा आज संयुक्त किसान सङ्घर्ष समितिले पनि देशव्यापी रूपमा सङ्घर्ष गर्नको निम्ति हामीले यो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई 59 सूत्रीय मागहरू पेश गरेका छौँ। आज त्यही 3 महिने अल्टिमेटम सहित 59 सूत्रीय मागहरू पेश गरेका छौँ। यदि 3 महिनाभित्र
सम्बोधन गरेन भने हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण किसानहरू यसरी नै सडक जाम गरेर काठमाडौँका हरेक गल्ली गल्लीहरू जाम गरेर हामी आन्दोलन गर्नेछौँ। त्यही उद्देश्यका साथ आज हामी यो आन्दोलनमा ऐक्यबद्धता दर्शाउनको निम्ति यहाँ हामी आएका छौँ। हामीले देखेका छौँ किसानहरू उठ्यो भने के हुन्छ, किसानहरूको आन्दोलनको इतिहास के छ, हामीले भारतको किसान आन्दोलनलाई हेर्न सक्छौँ। भारत भोके थाक लगाएर नखट्न नपरोस् र यहाँको किसानले, किसान आन्दोलनले यहाँको सरकारलाई भिड देखाएर किसानहरूको राज्य व्यवस्था ल्याउने व्यवस्था सिर्जना हुनेछ। यही कुराहरू राख्दै मैले यहाँ के भन्न चाहन्छु भने आदरणीय यहाँ यो आन्दोलनमा सरिक हुन आउनुभएका संयुक्त किसान सङ्घर्ष समितिका आदरणीय नेताहरू, आज म यहाँ बिस्तारै नाम भन्न गइरहेको छु। चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठ हुनुहुन्छ। त्यस्तै बलराम बास्कोटा, अखिल नेपाल किसान महासंघ, त्यस्तै भैरव राज रेग्मी, अखिल नेपाल किसान महासंघ अथवा सीताराम तामाङ, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी, लोकनारायण सुवेदी, अखिल नेपाल किसान युनियन र अखिल नेपाल दुर्गा प्रसाद जैसी, अध्यक्ष अखिल नेपाल किसान प्रगतिशील किसान संघका तर्फबाट यहाँहरू उपस्थित हुनुभएको छ। म उहाँहरूलाई आदरणीय जनसमुदायहरू, मैले आज मेरो हातमा एउटा पत्र छ। मैले यो किसान आन्दोलनमा यो किसान संयुक्त सङ्घर्ष समितिको तर्फबाट जनाइएको ऐक्यबद्धता पत्रमा यहाँ पढेर चाहिँ सुनाउन चाहन्छु। देशभरका किसानहरू गरौँ। संयुक्त ऐक्यबद्धता पत्र नेपाली जनताको लागि, नेपाली जनताको लामो सङ्घर्षको परिणामस्वरूप आज देश गणतन्त्रको युगमा प्रवेश गरेको छ। तथापि विगतमा राणाकालीन र पञ्चायतकालीन समयमा जस्तै गरिब किसानहरू र निर्धन निमुखा जनताहरूमाथि साहु महाजनहरू र दलाल वित्तीय पुँजीवादी शोषण चर्को रूपमा खेप्नु परिरहेको छ भने अर्कोतिर मिटर ब्याजीहरूले दिनको सयको लागि 1 रुपियाँका दरले अर्थात् 1 लाख रुपियाँका लागि दिनको 1000 रुपियाँ वार्षिक 365% का दरले ब्याज असुली गरी ग्रामीण क्षेत्रका सोझा सादा किसानहरूलाई घरबार विहीन बनाउने शोषणको निकृष्टतम र क्रूरतम रूप निर्बाध कायम रहेको र किसानहरू मारमा परिरहेको देखिएको छ। यस स्थितिमा हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी मसाल, नेपाल कम्युनिस्ट पार्टी र नेकपा माले निकट 6वटा किसान सङ्गठनहरू मिटर ब्याजीहरूबाट किसानहरू र आम जनतामाथि भइरहेको यो अन्याय र शोषणको विरुद्ध सङ्घर्षमा हार्दिक ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। साथै सबै मिटर ब्याजीहरूले थोपरेको अन्यायपूर्ण आर्थिक शोषणको अन्त्य गर्दै किसानहरूलाई ऋणमुक्त गरी सबै मिटर ब्याजीहरूलाई सहयोग कडाभन्दा कडा कारबाही गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। किसानहरूको मागलाई तत्काल सम्बोधन गर्न र किसानको शोषण गर्ने यो मिटरबाजी।